कसरी चलिरहेछ जिन्दगानी तपाईँको?
यही त हो नि, अब खाने बस्ने त्यही हो,
खाने बस्ने मात्र हो,
अब के गर्नु त अरू।
काम गर्नु भएको छैन केही पनि? तपाईँ त यताउता भनौँ न हामीले देख्न सक्छौँ त सामाजिक सञ्जालतिर त।
खासै अब त्यो काम भनेर खासै रेगुलर त्यो आय स्रोतको काम चाहिँ होइन।
हजुर
अब यस्तै अब अन्तर्वार्ताहरू दिने होइन, कहिलेकाहीँ लाइभ दोहोरीहरू गर्ने, कतै गीतहरूको अफर आयो भने रेकर्ड गर्ने, यस्तै हो।
हजुर हजुर। ए भनेपछि के छ अहिले गीत सङ्गीत क्षेत्रमा के कस्तो छ तपाईँको अहिले? कतिको अफर आउँछन् तपाईँलाई?
ठिकै छ अहिले, त्यस्तो धेरै पनि छैन होइन, अनि आउँदै आएन भन्न नि मिल्दैन, अलिअलि आकल जुकल एउटा तिजको गीतको कुरा भइरह, अब छिटै नै गर्छु होला सायद, यो तिजमा लिएर आउँछु होला।
हजुर। सुभद्राजीको घर कता, माइती कता?
नुवाकोट, नुवाकोट बेलकुटगढी,
घर नुवाकोट, माइती चाहिँ
दुइटै नुवाकोटै हो।
नुवाकोटै हो। ए भनेपछि तपाईँ नुवाकोटको एउटा चेली हुनुहुँदो रहेछ है।
हजुर।
के छ नुवाकोटतिर पनि अब मेला महोत्सवहरू हुन्छ, कतिको भनौँ न कुराहरू आउँछन्,
खासै आउँदैन।
किन होला आफ्नै गाउँठाउँको मान्छेलाई पनि भनौँ न यसरी कलाकारहरूलाई वास्ता बेवास्ता गरिएको?
तपाईँहरूलाई थाहै छ त, नजिकको तीर्थ हेला हुन्छ भन्ने थाहा छैन। पहिलेदेखि अब हामी नजिकै मन्दिर छ भने त्यहाँ जाँदैनौँ, टाढा टाढा बरु धाएर जान्छौँ। नजिकको आफ्नै घर आँगनको कलाकारहरूलाई स्थान दिँदैनन्, बाहिर बाहिर 1 लाख 1.5 लाख तिरेर बाहिर बाहिरको कलाकारहरू लिएर आउँछन्। अब त्यो चलेको त्यो त्यस्तै छ के, परिस्थिति नै त्यस्तै छ अहिले।
हजुर।
मैले पहिला पहिला सोच्थेँ, मलाई अलिकति हिँडडुल गर्न अभाव भएको हुनाले मलाई अलिक गाह्रो हुन्छ नि त टाढा टाढा जानलाई, त्यो भएर चाहिँ मलाई आयोजकहरूले नसम्झेको होला भन्थेँ, तर होइन रहेछ, त्यो होइन रहेछ। म मात्रै छुइनँ नि त, नुवाकोटको कलाकार त कति हुनुहुन्छ नि त। तपाईँ त्यहाँ स्थानीय कलाकारलाई स्थान दिएको हुँदैन, बाहिरबाट डोटी डडेलधुरातिरबाट कलाकारहरू 1 लाख 1.5 लाख तिरेर ल्याइरहेको हुन्छ। स्थानीय कलाकारलाई त्यति धेरै पेमेन्ट गर्नु पनि पर्दैन, उनीहरू आफ्नो गाउँठाउँमा होइन, गाउँठाउँमा गएर ल आउनु न गाइदिनु भन्यो भने उनीहरू खुसीका साथ रमाएर गएर पनि गाइदिन्छन् के, आफ्नो ठाउँ हो नि त त्यो भनेको। सबै ठाउँमा पैसैको बार्गेनिङ गर्ने भन्ने पनि हुँदैन नि त। अब त्यो चाहिँ अब आयोजकलाई थाहा होला, हामीलाई भन्दा पनि बढी।
तपाईँलाई चाहिँ लाग्छै लाग्दैन म चाहिँ शारीरिक रूपमा अशक्त अथवा भनौँ अपाङ्ग भएर चाहिँ कहीँ कतै हेला गरिएको हो कि वास्ता नगरिएको हो कि भन्ने लाग्छ तपाईँलाई?
लाग्दैन मलाई, किन म बोलाएको ठाउँमा पुगेकै हुन्छु एनी how होइन।
हजुर।
अहिले अब सशक्त मान्छे पनि त को नै यत्तिकै हिँडेर जान्छ र, यहाँबाट नुवाकोट जाँदा तपाईँ पनि त हिँडेर जानुहुन्न नि त होइन, कि बाइकमा जाने हो कि गाडीमा जाने हो। हामी पनि अब गोडाको कमजोरी भए पनि साधन हुन्छ, पुगिहालिन्छ नि। बोलाएको ठाउँमा त पुगेकै छ नि त अहिलेसम्म। त्यो त्यस्तो त लाग्दैन मलाई।
तर श्रीमानसँगबाट टाढा भइसकेपछि एक्लो जीवन बिताउँदै गर्दा त धेरैले भनौँ न नेपाली दाजुभाइ अथवा छरछिमेक सबैतिरबाट हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ भन्छ नि।
धेरै फरक हुन्छ भाइ, धेरै नै। त्यो देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ होइन, भनेर साध्यै छैन त्यस्तो कुराहरू त। अहिलेसम्म अब 1 वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष भयो म एक्लै बसेको नै। अब 10 वर्षको अन्तरालमा कति भोगेँ होला भन्ने कुरो त्यो यो आत्मालाई मात्रै थाहा छ क्या।
ए श्रीमानसँग डिभोर्स भएको नै 10 वर्ष भइसक्यो,
डिभोर्स त भएकै छैन, छुटेर बसेको चाहिँ 10 वर्ष भयो, डिभोर्स
डिभोर्स गर्नु भएको छैन अहिलेसम्म।
छैन।
के छ यो माया प्रेमले गर्दा हो कि यो डिभोर्स नभएको के हो त खासमा?
भगवान्लाई थाहा त्यो त
के छ तपाईँले दिन नचाहेको हो त्यसो भने?
होइन। मैले दिन नचाहे पनि होइन, यस्तो कानुनी प्रोसेस हुँदो रहेछ होइन। हामी जिल्ला अदालत, नुवाकोट अदालत, उच्च अदालत, 3टा अदालतको मुद्दा हामीले सकाइसक्यौँ होइन। अब सर्वोच्चमा बाँकी छ, पर्सि 27 गते पालो आउँदैछ। सर्वोच्चमा चाहिँ धेरै मुद्दाहरू हुँदो रहेछ, अनि पालै नआउने के, दुईचोटि तिनचोटि हाम्रो पालो परेको थियो। अब 60वटा 70वटा मुद्दा हुँदो रहेछ एक दिनमा, 15वटा 16वटा भन्दा हेर्न नभ्याउने। अनि अब 20-25 नम्बरमा पऱ्यो भने त पालो आएन नि त, त्यही भएर पालो कुरेर बसिरहेको छु। 27 गते छ, अब त्यो दिन पालो आयो भने केही होला कि भन्ठान्छु, आएन भने त फेरि अर्को त कहिले हुन्छ थाहै हुँदैन।
ए भनेपछि जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्चसम्म पुग्यो तपाईँको मुद्दा।
पुगिसक्यो।
कारण के हो त खासमा? जिल्लाबाटै टुङ्गिन्छ धेरैको सम्बन्ध विच्छेदको मुद्दा त।
चित्त नबुझेपछि जान पाइयो नि त उपल्लो अदालतमा होइन। अब मलाई चित्त नबुझे भने म जान पाइयो, उसलाई चित्त नबुझे भने ऊ जान पायो नि त।
हजुर।
त्यही भएर चित्त नबुझेर फेरि हाल्यो क्या दोहोऱ्याएर।
ए भनेपछि के छ अब तपाईँहरू मिल्न सक्ने सम्भावना त्यस्तो सँगै बस्नु त्यस्तो छ कि छैन?
छैन, कुनै हालत पनि छैन। सँगै बस्ने भए तपाईँ 10 वर्षको अन्तरालमा अशक्त श्रीमती, दुईटै खुट्टा छैन, आफ्नो सन्तानको आमा होइन, हिजो देखेर राम्रो देखेर मन पराएर मागेर बिहा गरेर ल्याएको, 10 वर्षको अन्तरालमा एकचोटि फोन गर्ने, के छ कस्तो छ तेरो अवस्था के भन्ने बुझ्ने, एटलिस्ट एउटा सन्तानलाई भेट्न दिने त्यो हुन्छ नि त। त्यो पनि नभइसकेपछि त्यो मिल्न सक्ने सम्भावना, अब मिलेर बस्यो भने त फकाइ फुलाइ गराएर बिख खुवाएर मार्ला भन्ने डर हुन्छ, ज्यानकै सुरक्षा हुँदैन।
तपाईँको आफ्नो सन्तानलाई पनि भेट्न पाउनु भएको छैन, 10 वर्ष भयो।
13 वर्ष भयो बाबु त
तपाईँले नदेखेको कति वर्ष भयो छोराले?
नदेखेको त 1.5-2 वर्ष भयो।
1.5-2 वर्ष। के छोरा आउन नचाहेको हो कि आउन चाहेर पनि घर परिवारले आउन नदिएको हो?
पहिला नदिएको, टाढा टाढा बनाए, मेरो बारेमा नराम्रो नराम्रो कुराहरू सिकाए। अहिले अब ऊ आफै बोल्न चाहँदैन, ऊ आफै भेट्न चाहँदैन, उसलाई एकोहोराइसक्यो कि
छोराले नै चाहँदैन।
एकोहोराइसक्यो नि त उसलाई सानैदेखि, तेरो मम्मी यस्तो हो, तेरो मम्मीले तँलाई जन्माउँदै छोडेर हिँडे, मेरो बारेमा के के भने भन्नु नभन्नु सबै भने क्या। उसले होला त नि भन्यो, उसले खास मलाई भेटेको छैन होइन, मलाई भेटेर मैले यस्तो हो बाबु भनेर सम्झाए भए सम्झिन्थ्यो होला, मेरो पक्षमा कसैले कुरा गरिदिएको भए उसलाई बुझ्थ्यो होला। अब उसलाई मेरो पक्षमा राम्रो भन्ने मान्छे कोही भएन, आमा नराम्रो हो मात्रै भन्ने मान्छे भयो त उसको दिमागमा।
एउटा छोरा एउटा सन्तानको लागि त आमा निकै प्यारो हुन्छ, अथवा भनौँ एकदमै नजिकको सम्बन्ध हुन्छ भनिन्छ नि।
सन्तानको लागि आमा नि प्यारो हुन्छ, आमाको लागि सन्तान पनि प्यारो हुन्छ। अब उसले पनि चाह्यो होला बिचरा आमालाई भेट्छु होइन, आमासँग बोल्छु भने उसलाई पनि चाह्यो होला। अब सानै छ, जबरजस्ती गर्नु सक्दैन, गाली गर्लान्, धम्काउलान्, कुट्लान्, पिट्लान्, उसको पनि बाध्यता छ। अब मैले मात्रै चाहेर चाहिँ नहुने रहेछ, मैले एक कुरो चाहेर काठमाडौँमा त तपाईँ अहिलेसम्म 5वटा 6वटा स्कुल चेन्ज गऱ्यो, म कति स्कुलमा धाएर गएँ। अब कति टिकटकमा मेरो साथीहरूलाई पनि थाहा छ होइन, कतिजनाले बाबुलाई स्कुल चेन्ज गरेको मैले थाहा नपाउँदा पनि कति मान्छेहरूले टिकटकबाटै भेटेर होइन तेरो बाबु यहाँ पढ्छ भनेर नि भेट्न गएँ म पहिला पहिला। अब काठमाडौँमा राख्दा चाहिँ जहाँ पनि भेट्न आउँदो रहेछ आमा भनेर चाहिँ अहिले चितवन लगाएर राखेको छ, उहीँ पढ्छ अहिले चाहिँ।
भनेपछि श्रीमान चाहिँ अहिले कता हुनुहुन्छ त तपाईँको? अहिलेसम्म त अब श्रीमानै हुनुहुन्छ, कानुनी रूपमा छुटिसक्नु भएको छैन।
बस्न चाहिँ वनस्थलीतिर बस्छन् क्यारे, अरू चाहिँ खासै थाहा
के छ अरू विवाह गरिसक्नु भयो?
अब मेरो आँखाले चाहिँ देखाएको छैन होइन। अब कानुनी रूपमा पनि अब एउटा श्रीमतीलाई डिभोर्स नदिकन बिहे गर्न पाइँदैन भन्ने छ। अब लिभिङ टुगेदरमा बसेका छन् रे भन्ने सुनेको छु होइन। अब म रेको पछाडि चाहिँ लाग्दिनँ, बसिरहँ।
तपाईँहरूको के थियो, विवाह चाहिँ मागी थियो कि भागी थियो? तपाईँहरू आफूले मन पराएर विवाह गर्नुभयो?
मन पराएर मागेर बिहा गरेँ।
अनि तपाईँले त आफ्नो घर परिवारलाई त ठुलो घात गर्नुभएछ नि, आफूले मन पराएर विवाह गरेको कारणले गर्दा घर परिवारबाट पनि तपाईँलाई सपोर्ट छैन होला खासै।
घर परिवारबाट सपोर्ट छ, किन नहुनु, म भागेर बिहा गरेँ होइन नि त। उसले मन परायो, उसले माग्यो, अनि बाबुआमाले राजी खुसी दिए हो, भागेर बिहा गरेको होइन। घर परिवारबाट सपोर्ट नभए भए त यतिखेर म मरिसक्थेँ नि, कसले पाल्थ्यो त मलाई? उसले त छोडेर हिँड्यो, 10 वर्ष भइसक्यो। उसले घाँस बाँस कपास केही हेर्दैन, एउटा सन्तानलाई त भेट्न दिँदैन भने चाहिँ अरू के गर्ला भन्नु न। अनि घर परिवारको सपोर्ट नभए भए अहिले म काठमाडौँमा यसरी बसेर हिँड्न सक्थेँ होला।
तपाईँ के छ अशक्त हुँदा नै श्रीमानले विवाह गर्नुभयो हो तपाईँलाई?
अब मेरो 8 महिनामा खुट्टा पोलेको होइन, म जन्मेर 8 महिनामा,
ए सानैबाट तपाईँ अशक्त हो?
अनि 8 महिनामा नै खुट्टा काटेको हो। अब बिहा गरेको 17 वर्षमा। अब अशक्त थिएँ कि सशक्त थिएँ भन्ने कुरो त त्यहाँबाट थाहा हुन्छ नि।
ए 6 महिनामा खुट्टा पोलेको, कसरी के भएर?
8 महिनामा आगोले पोले, सुतेको बेला हिर्सेर गएर आगामा परिछु, अनि आगोले पोले हो।
हजुर। ए एउटा खुट्टा चाहिँ तपाईँको छैन होइन, भनौँ न दुइटै हो।
दुइटै हो, दाहिने घुँडा माथिदेखि छैन, देब्रेको औँला जति छैन।
अनि तपाईँ धेरै थोरै त हिँड्नुहुन्छ, के को सहारामा हिँड्नुहुन्छ?
कृत्रिम खुट्टा लगाउँछु नि त, कृत्रिम खुट्टा प्रयोग गर्छु, अनि त्यसैले हिँड्छु। अनि नजिक नजिक घरतिर बैशाखीहरू टेकेर हिँड्छु। अलिक टाढा टाढा जानु पऱ्यो भने चाहिँ अनि बैशाखीमा अलिक सम्भव हुँदैन, अनि कृत्रिम खुट्टा लगाएर हिँड्छु।
ए भनेपछि अब तपाईँ हेर्दाखेरि चाहिँ पूर्ण रूपमा सबलै जस्तो देखिन्छ है, पत्याउनुहुन्न?
हेर्दाखेरि देखिन्छ, हिँड्दाखेरि चाहिँ अब जस्तै अब सबल मान्छे र अशक्त मान्छे हिँड्ने त थाहा भइहाल्छ, अलिअलि हल्लिन्छ होइन, बाङ्गो बाङ्गो टेकिन्छ।
हजुर।